कुवेत हुँदा त्यो सानो 9 वर्षको बाबु कतिको याद आयो त हजुरलाई?
बच्चाको
सबभन्दा धेरै कसको याद आयो हजुरलाई कुवेतमा?
जसले मलाई यहाँ निकालिदिनु भयो, यहाँ नेपाल झिकाइदिनु भयो।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, जमुना राई।
हजुरलाई हिजो मात्रै ट्रेड युनियन महासङ्घले कुवेतबाट उद्धार गर्यो र दुःखको कुरा हामीले के सुन्यौँ भने हजुरलाई कुवेतबाट उद्धार गर्ने क्रममा कुवेतबाट काठमाडौँ पठाउन पर्ने मान्छे हजुरलाई भैरहवा पठाइदियो होइन?
हजुर,
हजुरले अब ठ्याक्क चाहिँ हजुरको पारिवारिक पृष्ठभूमिबाट हामी अगाडि बढ्न चाहन्छौँ। हजुरको घरमा को को हुनुहुन्छ?
घरमा दिदी बहिनी आमाहरू हुनुहुन्छ, भाइ मेरो छोराहरू हुनुहुन्न, बित्नुभयो बिरामी भएर, प्रेसरले हानेर हार्ट एट्याक भएर।
श्रीमान हजुरको हुनुहुन्न? के भएर बित्नुभयो? प्रेसरले हानेर।
हजुर,
कति समय भयो नि श्रीमान बित्नु भएको?
भयो 2 वर्ष, 2-3 वर्ष भयो।
2 वर्ष भयो।
हजुर, 3 वर्ष भयो।
घरमा बाबु नानी कति हजुरको?
तिनवटा छोरा, तिनवटा छोरा।
दुईटा छोरा, तिनवटा छोरा।
हजुर,
कति कति उमेरको हुनुहुन्छ?
सानो जेठो त ठुलै छ, 14 वर्ष।
जेठो 14 वर्षको।
हजुर, अनि माइला 13 वर्ष, 13 वर्ष।
ए कान्छा 9 वर्ष।
कान्छा त 9।
भनेपछि 9 वर्षको छोरा छोडेर हजुर कुवेत जानुभयो।
हजुर हजुर,
हजुरलाई कुवेत जा भनेर कसले भन्यो?
कुवेत जाने भनेको म जाने भनेर सपना पनि मैले सोचेको पनि थिएन। म जान्छु भने थाहा पनि थिएन। अब म माइत आएर बसेको, घरमा पनि राम्रो छैन, घरमा पनि हजुर सम्बन्ध राम्रो छैन।
घरमा हजुरको सम्बन्ध राम्रो छैन
अब साउतनी सासूले हेला गर्नुहुन्छ कि राम्रो गर्नुहुन्न, खालि त्यस्तै त्यस्तै
किन? सासू ससुराहरू के भन्दा चाहिँ तैँले चाहिँ अब छोरा टोकिस मारिस तेरो कारणले भन्ने जस्तो व्यवहार?
त्यो त्यस्तै त्यस्तै भन्नुहुन्छ। अनि त्यही भएर म घरमा पनि बसेन, मलाई घरमा पनि बस्न दिनु भएन सासूले।
ए श्रीमान बितिस
कान्छी हजुर, मेरो बुढा बित्नु बेला त कोही पनि आउनु भएन, हामी आमा छोरा मात्रै हो गरेको सबै यति।
श्रीमान बित्ने बित्तिकै हजुरको सासूले हजुरलाई घरबाट निकाल्नुभयो।
म अनि बसेन, अनि म माइत आएर बसेँ, एउटा माइत आएर बसेँ। अनि माइतमा पनि कति बस्नु सधैँ भएर अर्को भनेर अनि काम गर्थेँ मैले, यस्तो क्यान्टिनमा जान्थेँ, काम गरेँ, अनि यस्तो घरको पेन्ट गर्नु पनि जान्थेँ, अनि अर्को घरमा भाँडासाँडा माझ्नु पनि जान्थेँ। अनि पैसै नदिने, पैसै नदिने। अनि मलाई साह्रै दुःख भयो, छोराछोरी कसरी पाल्ने, अब रुम भाडा कोठा कसरी तिर्ने, के खाने। म कति 10-15 दिन त म भोक भोकै त्यत्तिकै बसेँ, छोराहरू के खाने, म पिर लाग्यो, न घरमा चामल छ न केही छ, न दाउरा, जङ्गल जानु पनि टाढो छ। अनि त्यसरी साह्रै दुःख लाग्यो। अनि त्यहाँको छरछिमेकीले, त्यहाँको गाउँलेले, अनि त्यहाँ रुममा बस्ने दिदीबहिनीहरूले मलाई यति यति चामल दाल चामल साबुन सरफ तरकारीहरू ल्याउनु भयो क्या। अनि त्यस यसरी सधैँभरको खाएर पनि भएन, म त काम गर्छु भनेर जस्तो जे काम भए पनि म गर्छु भनेर मैले अनि काम गरेँ। अनि यस्तै घर त्यहाँकै मान्छे सोधेँ, अनि मलाई काम मिलाइदिनु भन्ने। अनि यस्तै घरको पेन्टमा पनि 10 दिन गएँ। त्यो केही छैन, सुकुम्बासी गरिब हो।
श्रीमानको सम्पत्ति छैन कति घर?
अनि त्यहाँको मान्छेहरूले अनि काम लगाइदियो, यस्तो घरको यस्तो खाँसी साँसी घोट्नु गएँ, काम गर्नु गएँ, मलाई पैसा नै दिएन, त्यो ठेकदारै भागिदियो।
ए हजुरले चाहिँ ज्यामी काम गर्दाखेरि त्यति बेला चाहिँ नेपालमा काम गर्दा कुवेत जानुभन्दा अगाडि ठेकदारले पैसा पनि दिएन।
हजुर, अँ भाग्यो। अनि म के खाने, अब भोक भोकै छोरा नै भोकै म त बरु भोकै भएर बस्छु, बच्चाहरू बिजोक भयो। अनि म घरबेटीहरूसँग केही पनि भन्न सकेन, यस्तो छ। अनि पछि मैले अनि घरबेटीसँग पनि पैसा मागेँ, दिदी मलाई यति दिनु न पैसा, 200-300 भए पनि हुन्छ, चामल सामान किन्नेलाई अब न जङ्गल गएर
अहिले हजुरको चाहिँ बालबच्चा माइतको आमाले हेर्नु भएको छ, खर्च कसले गरेको छ त?
अहिले। हजुर, खर्च त अहिले त्यत्तिकै, अब मैले अहिले काम गरेकै छैन, अब त्यही अलिअलि त हुन्थ्यो काम गरेँ, क्यान्टिनमा काममा जाँदाखेरि चाहिँ दिन्थ्यो अलिअलि।
बच्चालाई पढाउनु पर्यो, किताब। अनि हजुरलाई अब त्यो काम गर्दै गर्दा कुवेत जान पर्छ, कुवेत जाने भनेर चाहिँ कसले भन्यो?
त्यही गाउँकै त्यही माइतैको दाइहरूले, त्यही अहिले विक्रम कान्छा दाइ के विक्रम होइन नाम होइन, मलाई भन्दा उहाँ बहिनीले थाहा छ क्या, म त्यति थाहा छैन।
भन्नाले त्यही गाउँकै हो हजुरलाई लाइन दलाल?
हजुर, गाउँको। अनि त्यहाँको भाउजूले पनि भन्नुभयो, त्यो गाउँको भाउजूले, अनि हिँड जाउँ न, अब तिमी पनि हिँड, म पनि जान्छु विदेश, अब यहाँ बसेर हुँदैन, सधैँभर माइतमा बसेर पनि भएन, जहिले पनि दुनियाँको के चाहिँ सुन्नु भएन, तपाईँहरू हिँड्नु, म पनि जान्छु तिमी पनि हिँड भन्नुभयो। अनि मैले म पढे लेखेको छैन, म कसरी, म केही त जान्दिनँ, म बोल्नु त आउँदैन मलाई, अनि म जान्दिनँ, म कसरी यस्तो मान्छे कसरी जाने भने मैले छोराहरूसँग सल्लाह गरेँ। मेरो जेठो छोरा त बुझ्ने हुनुहुन्छ क्या, बुझ्ने छ। अनि ए मम्मी जानु पर्दैन, हामी छँदैछ, हामी पालिहाल्छ नि, यस्तो केही पनि केही जान्दैन, किन जानु पर्यो विदेश भन्ने छोराले पनि। त्यही पनि छोराको कुरा पनि पछि ए हामी, अनि फेरि माइला छोराले के भने, ए जानुपर्छ मम्मी, हामी पनि हामीलाई सबै गाउँको मान्छेले हेपेछ, हामीले कस्तो हेपेछ, हामी पनि केही गरेर देखाउनुपर्छ मम्मी भने। फेरि माइलाले फेरि हौसला दियो मलाई।
बिचरा माइलो छोराले आँट दियो, जेठोले त नजानु भन्यो।
छोराले हौसला दियो, हो त नि मेरो छोराले त बुझ्ने छ नि त, अनि जाने अब केही पनि जान्दैन, एउटा मोबाइल चलाउनु जाने, एउटा बोल्नु त जान्दैन मम्मी भन्ने मेरो छोराले धेरै कुरा भन्नुहुन्छ क्या, भन्छ। अनि मैले माइला छोरा जानुपर्छ मम्मी, हामी पनि केही गरेर देखाउनुपर्छ गाउँलेलाई, हामीलाई यसरी हेप्छ नि, हामीलाई खानु पाएन, छोराले सब थाहा नि घरमा कति दुःख छ, खान पाउँदैन, कति दिनसम्म जाउलो खोले पकाएर खाएर बसेको हुर्केको बच्चाहरू हो नि त। अब मेरो छोरा धेरै बुझ्छ, सबै काम गर्छ क्या। अनि गर्थ्यो, अनि मैले हुन्छ, अनि मैले त्यो भाउजूले पनि भन्यो हुन्छ जाने, जान्छु म पनि। कुरा
पैसा कति लगानी गर्नुभयो त विदेश जानलाई, कुवेत जानलाई पैसा खर्च?
पैसा कुवेत जानुलाई पहिला सुरु के को काममा भने, अनि पहिला भने कम्पनीमा राम्रो हुन्छ, मान्छेले कति कति पैसा कमाएर आउँछ, ए नपढेको नि पढे चाहिँदैन, नपढेको मान्छेले कति पैसा कमाएर आउँछ, 1 लाख 1.5 लाख हुन्छ महिनाको भन्दाखेरि मलाई लोभ लाग्यो। अब पैसाको अब यति कमाइ त हामी पनि त होला नि, घर बनाउने भनेर सपना देखेँ कि मैले।
ए 1-1.5 लाखै कमाइ हुन्छ भनिदियो हजुरलाई।
1 लाख 1.5 लाख तलब आउँछ, जानुपर्छ। जब यो नेपालमा बसेर पैसा कमाउनु, जब 200-300 महिनाको तलबमा के काम गर्छ, खाना पनि पुग्दैन भन्नुभयो। अनि मलाई त्यस्तो अनि म रातभरि दिनमा मलाई सोच्न आयो क्या, अनि होला भनेर सोचेँ। फेरि बच्चा छोडेर पनि जानु मन लागेको थिएन, एक मनले त एक मनले पनि अब कमाउने छैन, अब एक्लै म पनि अब एक्लै एक्लै भनेर सोचेँ। अनि हुन्छ अब जान्छु पनि भने सोचेँ, म जान्छु छोरा भने, अनि जान्छु भने जानु नि त अब के भन्नु भने छोराले पनि त्यही भन्यो। अनि छोरा अनि खुसी नै थियो, अनि जान्छु भने म माइतमा अनि पैसा यत्रो पैसा मैले कसैले पत्याउँदैन, म 100 150 एक रुपियाँ त कसैले पत्याएन, अब मलाई अब कसले हालिदिन्छ यत्रो पैसा भने मैले होइन, अनि यत्रो पैसा कसले हाल्छ, अब मलाई कसैले पनि पत्याउँदैन भने मैले कुरा पनि गरेँ। अब अनि आमालाई भने मैले माइतमा आएर आमालाई भने, आमा म बाहिर जान्छु, मलाई पैसा हालिदिनु न भने। मैले कहाँबाट, म दिदीबहिनीसँग मैले कुरा गरेको, दिदीहरूसँग अब छैन पैसा, अब त्यति कन्ट्याक्टै थिएन नि त, मोबाइल चलाउन आउँदैन, बोल्नु जान्दैन, मसँग मोबाइल छैन, अनि म कसरी कुरा हुन्छ। अनि मैले आमा यो बहिनीलाई थाहा छ, बहिनीसँग कुरा पनि भयो, अनि आमासँग भयो अनि ल त भन्यो। अनि कुरा त्यो त्यहाँको भाउजूसँग त्यो दाइसँग कुरा भयो, अनि जान्छ अब यसलाई पठाउने, छोरा तिन तिनवटा छोरा पाल्नु पऱ्यो, हेर्नु पऱ्यो, छोराको भविष्य पनि त हेर्नु पऱ्यो भनेर अनि भन्यो।
हजुर हजुर
अनि म त्यतैमै गएँ कि उतै ध्यान चाहिँ उतै गयो, अब कमाउँछु अब भनेर अब पैसाको उसले पनि भयो।
हजुर हजुर। भनेपछि पैसा चाहिँ ठ्याक्कै दलाललाई कति दिनुभयो पैसा? कति कति दिनुभयो दलाललाई पैसा?
65 हजुर।
65,000। 65,000 दिएर
खास निकाल्नु त मैले 1 लाख निकालेँ हो, ब्याजमा आमा जग्गा धितो राखेर
आमालाई धितो राखेर 1 लाख रुपियाँ पैसा दिनुभयो।
हजुर आमाको त उसो गरेर निकालेको पैसा निकालेँ। अब यति लाग्छ अब अनि आमाले पनि भन्नुभयो क्या, बाबु त्यही सर मैले भन्नु त जान्दिनँ, अब पैसा मैले गर्नु आउँदैन, हेर्नु सर मलाई आउँदैन, मलाई पैसा हिसाब पनि जान्दैन, गर्नु पनि जान्दिनँ।
हजुर। ठिक छ, ठिक।
अनि मैले भने
भनेपछि 70,500 ठेकदारलाई बुझाउनु भयो, त्यसमा टिकटसहित उहाँ पुग्नुभयो हजुर।
हजुर
उहाँ पुगिसके पछाडि हजुरलाई कहाँ लगियो? हजुरसँग कतिजना जानुभएको थियो? चिने जानेको मान्छे पनि थियो कुवेत जाँदा सँगै?
नौजना बहिनीहरू थियो हामी जान्ने ग्रुप, गाउँको खोइ कता कताको उताको एउटाले त्यही भाउजू नै त्यो भयो, अनि अर्को बागमतीको त्यो दाइ
हजुरकै गाउँकै? ए, अनि त्यस पछाडि हजुरहरू त्यहाँ पुगिसकेपछि हजुरलाई सिधै लगेर कहाँ राख्यो त त्यहाँको चाहिँ उसले?
सिधै लगेर हामीलाई पहिला सुरुमा लाने हामीले सिधा लगेर के अरे काठमाडौँबाट त्यो दाइकै दिदीको रुममा,
कुवेतमा उहाँको दिदीको रुम रहेछ,
ए होइन ए उहाँ उसमा के अरे दुबई, हजुर दुबईबाट अनि कुवेत हजुर
काम गर्ने ठाउँमा? हजुर, दुबई लग्यो। कुवेत लग्यो। अनि कुवेत लगिसकेपछि कुवेतमा त
24 घन्टा बस्यो नि हामी उहाँ।
कहाँ बस्नुभयो उसो दुबईमा?
हजुर दुबईमा न भात न पानी यत्तिकै बस्यो, जाडोले बाई उसमै बसेछ, कहिले आउँछ के खबर केही छैन, त्यत्तिकै बस्यो। अनि पछि अनि कुरा खै उनीहरूको कुरा के के भयो मलाई त खासै त्यति राम्रोसँग थाहा छैन। त्यही भाउजूसँग कुरा भयो, कुरा उनीहरूले फोनसोन भयो, अनि पछि अनि ल्याउनु
अनि हजुरलाई कुवेत लगिसके पछाडि त्यहाँ चाहिँ नेपालीलाई भेडा बाख्रा जस्तो बेच्ने प्रचलन छ भनिन्छ, के छ हजुरलाई पनि त्यस्तो व्यवहार के भयो? त्यहाँ किनबेच हुन्छ अरे मान्छेको, लेडिजहरूको किनबेच हुन्छ अरे नेपाली चेलीहरूको, के भयो हजुर?
हो हुन्छ नि। यति यति मूल्य लाउँछ, ग्राहकहरू आउँछ, त्यो यति यति मूल्य। मलाई त 5 लाखमा लगेको, मलाई थाहा छ।
हजुरलाई 5 लाखमा लग्यो।
मलाई 5 लाख, म भन्दा अझ जान्ने पढे लेखेको हुन्छ नि, अलिक भाषा जान्ने, तिनीहरूलाई झन् बढी लिन्छ पैसा।
ए हजुर भाषा, ए हजुर चाहिँ भाषा नजाने पनि हजुर।
मलाई सबै थाहा छ। म भाषा नजाने उनीहरूकै उसमा म आफ्नै सुरमा काम गर्थेँ। अब यो त्यो इसाराले यो त्यो भन्ने, अलिअलि त एउटा दुइटा त भने नि बुझिन्छ नि त, इसारा गर्ने त्यही आफ्नो सुरमा। तर मैले काम गरेँ
हजुरलाई कति लाखमा बेचियो त त्यहाँ?
मलाई त 5 लाखमा हो।
हजुरलाई 5 लाखमा बेचियो। 5 लाखमा बेचेको थाहा पाउनुभयो, म बेचिएँ भन्ने पनि थाहा भयो।
5 लाखमा मलाई अब घरमा लग्यो यस्तो है। मलाई त कस्तो सुन्दा त नराम्रो लाग्यो नि त, हामी त भेडा बाख्रा जस्तै खोरमा, फेरि त्यो अफिसमा फेरि त्यो उरुस भने सुत्नै नपाउनु उरुस, ए पोक्का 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 उरुस आउने र फेरि काम पनि धेरै दलाउने त्यो अफिसमा।
उडुसै उडुस। के हुँदो रहेछ त्यहाँ काम?
अफिसमा त्यही टोइलेट सफा गर्न लाउने, छिनछिनै बढार्नु लाउने, चराचुरुङ्गी पालेको छ त्यो अफिसमा, त्यो चराचुरुङ्गीको गुड सफा गर्ने, दाना दिने, सरसफाइ गर्ने, बढार्ने, पुछ्ने, भाँडा माझ्ने, किचनको सबै गर्ने हो। खाना पकाउने।
हजुरलाई पिट्यो कि पिटेन त्यहाँ? धेरैले पिटे।
पिट्नु त पिटेन, तर अलिक डर धम्काउने, यस्तो सिकाउने, गाली गर्ने गर्नुहुन्थ्यो।
पिटेन?
हजुर पिट्नु चाहिँ पिटेन, यस्तै हर्काइ फर्काइ चाहिँ गर्न चाहिँ बेसरी कडा हुनुहुन्थ्यो क्या त्यहाँ।
हजुरलाई पिट्न चाहिँ पिटेन? के भनेर गाली गर्थ्यो त्यहाँ?
ए त्यही नराम्रो नराम्रो रन्डी भालु रन्डिनी रन्डी त्यही मुख छाने मान्छे, अलिक नराम्रो नराम्रो शब्द बोल्नै नसक्ने शब्द पनि बोल्नुहुन्छ क्या।
कसले त्यो नेपालीहरूले त्यस्तो व्यवहार गर्थे हजुरलाई?
नेपाली नै हो, नेपाली र नेपाली नै त्यस्तै त्यस्तै बोल्नुहुन्थ्यो।
कुवेतमा कुवेतीको घरमा होइन हजुरले काम गरेको?
कुवेतीको घरमा पनि खाना नदिने, मलाई त त्यो भोक लाग्यो कति दिनसम्म, एक हप्तासम्म त म त खाना पनि नपाएको। 6 बजे बिहानको 6 बजे उठेर 2-3 बजीसम्म काम गर्ने, खाना त छैन, केही छैन, भोक पुग्यो म त, भोक पुग्यो म यसरी त म मर्छु होला।
खानु छैन। अस्ति हजुर एयरपोर्टमा बहिनीलाई झम्टेर नि रुनुभयो, के सम्झेर रुनुभयो त्यति बेला? कुवेतको केही घटना के सम्झनुभयो?
म अब त्यति उस नर्कबाट आएँ, उम्केर आएँ, म बल्ल नेपाल आएँ भने त एकदम उसले रुनु त मन लाग्छ नि त अब आफ्नो नेपाल आएपछि।
कुवेत हुँदा त्यो सानो 9 वर्षको बाबु कतिको याद आयो त हजुरलाई?
बच्चाको
सबभन्दा धेरै कसको याद आयो हजुरलाई कुवेतमा?
जसले मलाई यहाँ निकालिदिनु भयो, यहाँ नेपाल झिकाइदिनु भयो, उहाँ दाइले धेरै सहयोग गर्नुभएको छ। उहाँको याद आयो धेरै, उहाँको कारणले म यहाँसम्म नेपाल फर्केर आउनु पाएँ। कुवेतबाट
त्यो भनेको नर्कै हो भनेपछि।
नर्क हो त्यहाँको।
कतिलाई त तातो पनिहरूले नि पोलिदिन्छ अरे, हातहरू कुचिदिने, गोप्य अङ्गहरूमा कुट्ने।
धेरै म वहीँ गएर सबै कुरा सुन्नु, मलाई कतिले भने त्यहाँको मान्छेहरूले काम गर्ने त्यो साथीहरूले भने यस्तो गर उस्तो गर।
थोरै चर्को बोल्नु न, केही सुन्दैन। त्यही त, कतिलाई चाहिँ पनियोले डाम्दिन्छ अरे, गोप्य अङ्गहरूमा कुट्ने, दुर्व्यवहार गर्ने।
हजुर म बसेको घरमा एउटा बहिनीलाई पिटेको रहेछ क्या, त्यसको बदलामा मलाई लगेको।
ए पहिला बसेको घरमा त्यो बहिनी पिटेर निस्कियो अनि उसलाई लग्यो।
मलाई लगेको। अनि त्यो भने त्यहाँको उसलेहरूले बहिनीहरूले भने, एउटा नेपाली इटरीको बहिनी हुनुहुन्थ्यो क्या, धरानको कि इटरीको, त्यो पनि राइनी हो। अनि त्यो बहिनीले भन्यो, बहिनी यहाँ त यस्तो छ केटो साथी, यहाँ त तपाईँभन्दा अगाडि 2 3 4 5 दिनमा त्यो बहिनीलाई त्यस्तो पिटेको हो, त्यही भएर त्यो बहिनी पनि बसेन, अनि त्यसैको बदलामा म आएको रहेछ क्या। त्यसलाई त्यो निस्केर चाहिँ म गएको क्या, मलाई लगेको।
त्यहाँ त्यस्तो छोरा मान्छेहरूले हात हाल्ने, शारीरिक सम्बन्ध राख्न खोज्ने, धपाउने त्यस्तो केही त भएन?
त्यस्तो त भएन।
भएन। भनेपछि चाहिँ कामको लागि सबभन्दा प्रेसर चाहिँ नेपाली महिलाले दिनुहुन्थ्यो हजुरहरूलाई।
नेपालीहरूले
उहाँको नाम के हो नि हजुरलाई थाहा छ? त्यो हजुरलाई जुन चाहिँ कुवेतमा धेरै टर्चर दिने महिला को हुनुहुन्छ?
ए मसँग काम गर्ने टर्चर दिनु छ नि एउटा त्यो ऊ के अरे कहाँको अरे मसँग काम गर्ने साथी कि
हजुरलाई त्यहाँ कसले चाहिँ नेपालीले हजुरलाई गाली गर्ने, मुख छोडेर कसले गाली गर्यो धेरै?
ए म्याम, सोनिया म्यामले हो।
है?
सोनिया म्यामले नै भन्नुभयो। अनि ए नराम्रो नराम्रो शब्द बोल्यो। अनि त्यही भएर म धेरै कति रोएँ। अनि मलाई बोल्नु त दिँदैन थियो, एक शब्द बोल्नु पनि नदिने मलाई।
हजुर कति महिना, 2 महिना बस्नुभयो?
हजुर 2 महिना काम गरेँ।
पैसा कति लिएर आउनुभयो त?
पैसा जम्मा 4000। त्यो कुबेती मैले पैसा त चिनेको थिएन, के अरे त्यो उहाँको पैसा। एक्कासी आउने बेलामा चाहिँ ल तेरो पैसा यति हो, तेरो पैसाले मैले टिकट काटेको छु, प्लेन टिकट, अनि यो चाहिँ तेरो दया मायाले मैले तँलाई यो पैसा खर्च दिएछु, बाटो खर्च भनेर अनि त्यो पैसा दिनुभयो। अनि भिडियो बनाएर बोल्नु लाएर उसले जे जे सिकायो त्यही त्यही बोल्नु लाएर पैसा फिजाएर देखाएर यसरी गरेर भिडियो बोल्नु लगाएको। नबोल्यो भने तँलाई म यहीँ कुहाएर यहीँ मारिदिन्छु भनेर भन्नुभयो मलाई, नबोल्यो भने भनेर।
त्यति साह्रो दुर्व्यवहार हुँदो रहेछ है कुवेतमा।
त्यस्तो गर्नु त तँलाई नभए के अरे फेरि म त अर्को घरमा सारेर तँलाई म नेपाल जाने बनाउँदिनँ भने त्यस्तो भन्नुभयो।
अनि हजुर कुवेतबाट काठमाडौँ आउनुपर्ने मान्छे भैरवको टिकट काटेको हजुरलाई थाहा भएन?
मलाई थाहा भएन, भैरवा टिकट काटेको भनेर थाहा भएन। अनि एक्कासी म अनि आउने बेलामा भैरवाको टिकट काटेछ ल जा। अनि म त एकछिन त्यहाँ खङ्ग्रङ्गै भयो क्या। अनि एक खुसी पनि भयो, ऊ पनि भयो, म कसरी जाने, म पढे लेखेको छैन, म जान्दिनँ, मेरो घरबाट थाहा छैन।
भैरवको टिकट पहिल्यै थाहा पाउनुभयो कि भैरवा पुगिसकेपछि मात्रै थाहा भयो हजुरलाई?
भैरवा पुगेपछि त्यहाँ उसमा आएपछि थाहा भएको, आउने बेलामा चाहिँ भनेको।
ए
अनि मोबाइल पनि खोसेर राख्दा सबै मोबाइल सब डिलिट गरेर सबै उडाइदियो। नम्बर सब मैले त्यो नम्बर पहिल्यै डायरीमा लेखेर राखेको थिएँ, बहिनीले लेखिदिनु भएको थियो कि यो नम्बर के भयो भने त पढेको छैन, लुकाएर राख भनेर। सबै झोलाहरू पनि चेक गरेको थियो, झोलाहरू पनि चेक गरेको थिएँ। अनि चेक गरेर मैले त्यो उसमा पोको पारेर लुकाएर राखेको थिएँ, खालि यस्तोमा राख्दैछु लुकाएर मैले, नत्र त्यो पनि च्यातेर फालिदिन्थ्यो।
बिचरा ती तिनवटा साना काखाका छोरालाई चाहिँ चक्लेट ल्याउने पैसा पनि पाउनु भएन है।
छैन नि त, मैले कति सम्झेको थिएँ, कति रोथेँ, एउटा मिठाई ल्याउनु पनि चक्लेट ल्याउनु पनि पाएन भनेर मनमा त लागेको थियो नि। अब के आफू त कसरी आएँ, सम्झेँ त सम्झेको थिएँ। मेरो छोराले मम्मी उहाँ गएपछि मैले यो ल्याइदिने त्यो ल्याइदिने भन्थ्यो बच्चाले के। अनि त्यही भएर ल्याउनु एउटा
हजुर नेपाल आएपछि छोराहरूसँग कन्ट्याक्ट भयो? फोनमा बोल्नुभयो?
फोनमा बोलिसकेँ।
के भन्छन् छोराहरू?
ए आउनुभयो राम्रो भयो मम्मी, मैले पहिल्यै नजानु त भनेको थिएँ नि, यस्तो दुःख पाउँछ, पढे लेखेको छैन, केही जान्दैन भनेर आउनु मम्मी भन्यो। छोराले पनि खुसी हुने, आयो भने खुसी नै थियो छोराहरू।
अब हजुर गाउँ कहिले जाँदै हुनुहुन्छ?
गाउँ त अब खै जानु त मन छैन, अब आफै पछि जान्छु,
किन नजाने? ती छोराहरूलाई देख्न मन लागेको छैन?
देख्नु त मन छ, जाने।
के समाजले कुरा काट्ला फेरि नराम्रो भन्ला भन्ने सोचले जान नखोज्नु भएको कि किन?
अब आउनु त अब आफ्नो त्यो सपना त धेरै सपना बोकेर आएको थिएँ, अब यति कमाउँछु म यस्तो गर्छु भनेर बोकेर आउनु त आएँ। अब खर्च पनि छैन जानुलाई, अब खाली हात कसरी जाने, अब पैसा छैन।
खाली हात कसरी जाने भन्ने भयो?
अनि मलाई पनि अप्ठ्यारो लाग्यो, गाउँले पनि कुरा काट्छ, यसरी गयो पैसा यति तिरेर गएको यो, अब कमाउनैले टिक्नु नसकेर आयो भनेर भन्छ नि त गाउँको मान्छेहरू, कति कुरा काट्छ, कति भन्छ, नाना थरीको भन्छ गाउँको मान्छेले, यो त विदेशमा गएर के अरे नराम्रो नराम्रो यस्तो नराम्रो घरको काममा नराम्रो हुन्छ, रन्डी भालु हुन्छ भनेर कति भन्छन् कि मान्छेले त्यहाँ गाउँको मान्छेले, घरको काम गर्ने मान्छे त राम्रो हुँदैन, रन्डी भालु नै हुन्छ भन्ने पनि भन्यो, त्यस्तो भन्छ कि।
त्यस्तो भन्छन् है।
त्यही भएर म जाँदिनँ क्या, म त्यस्तो नराम्रो गलत पनि बरु म यतै बसेँ यतै काम गर्छु, गाउँमा गएर मेरो केही छैन, गएर पनि मेरो केही काम छैन, बरु बच्चाहरू बरु यतै बोलाउँछु, यतै राख्छु।
भनेपछि अब हजुर काठमाडौँमै केही एउटा इलाम गरेर
छोराहरू पनि ठुल्ठुलै भइसकेछ, उनीहरू पनि अब बिचरा स्कुल पढ्नु पनि पाएन, 10 पढिरहेको थियो, 10 पढ्दा पढ्दै अब सकेन, पढाउनु सकेन। अब म पढ्दिनँ मम्मी, खर्च पनि छैन भन्यो छोराहरूले नै भन्यो।
ठुलो छोराले के काम गर्छन् त अहिले? केही सिप हातमा छ?
अहिले ठुलो छोरा अहिले बाहिर बेङ्गलोर गएको छ, त्यो पनि किस्तामै पैसा तिरेर गएको, 20,000 किस्ताबाट निकालेर।
ब्याज कसरी तिर्नुहुन्छ? त्यो जुन 1 लाख रुपियाँ लिनुभएको मिटर ब्याज लिनुभयो कि साधारण ब्याजमा लिनुभयो, कसरी लिनुभयो? आमा सर महिनाको कति तिर्ने अरे?
ब्याजमा
1 लाखको कति ब्याज बुझाउने गरी लिनुभयो?
1 लाखको पैसा कति 3।
3000 ब्याज तिर्ने गरी लिनुभयो।
हजुर
ए अहिले हजुरलाई ब्याज तिर्ने त पुरा टाढाको कुरा हो, यहाँबाट गाउँ जाने खर्च पनि छैन।
छैन पैसा नै, एक पैसा छैन, त्यही हो पैसा भएको नभएको त्यही उताबाट ल्याएको पैसा, मसँग पैसै छैन एक रुपियाँ।
अब हजुर जसरी दुःख पाएर कुवेतबाट फर्किनु भयो र जस्तै आज कति उठ्दै हुनुहुन्छ होला कुवेतको लागि चेलीहरू, कति भोलि जाँदै हुनुहुन्छ होला, कति 2 दिनपछि जाँदै हुनुहुन्छ होला, त्यो कुवेतमा जाँदै गरेको नेपाली दिदीबहिनीलाई हजुरले के भन्नुहुन्छ?
म त त्यो जाँदै गरेको नेपाली चेलीबेटी दिदीबहिनीहरूलाई भन्छु, कुवेत नजानु भन्छु, फर्केर कुवेत नजानु, त्यस्तो नर्को ठाउँमा नजानु भन्छु।
दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँ फ्रेममा दिदी रोइरहनु भएको छ। त्यो कुवेतको त्यो कालो रात कालो दिन सम्झेर तपाईँहरू पनि कोही जाँदै हुनुहुन्छ भने एकपटक सोझेर बुझेर, नभए ट्रेड युनियन महासङ्घसँग चाहिँ एकचोटि सल्लाह लिएर मात्रै जानुहोला, नत्र चाहिँ तपाईँहरू चाहिँ नजानुहोला। दिदी रोइरहनु भएको छ बलिन्द्र आँसु खसालेर। त्यहाँको पीडा अहिले पनि त्यहाँको चाहिँ हजुरलाई गरेको दुर्व्यवहार आँखामा झलझले आएको छ होला है।
उहाँ त खाना पनि अफिसमा त 4 बजे दिन्छ, 4 बजे खाना, बिहानको 4 बजे
राति नै
खाना,
बिहान 4 बजे दिन्छ बल्ल,
बिहानको 4 बजे खाना मात्रै दिने, त्यति हो।
दिनमा एक छाक। अनि त्यो एउटा कुरा के सुनिएको थियो भने जुन चाहिँ आफूलाई बचेको खाना साहुहरूले खाएर अब त्यो
हो, त्यही खाने, उनीहरूले खाएको खाना उब्रेको त्यही जुठो खाने हामीले, कुकुर जस्तो जस्तो हामीले खाएछ कुकुरले दिन्छ नि सोरेर, त्यस्तै गरिदिन्छ कुवेतमा। त्यस्तै अर्को जुठो खानुपर्छ सबको। खान्छु मैले, खान्छु खाना एकैचोटि सबै खाना सबै पस्किदिन्छ, यत्रो थाल हुन्छ, त्यसमा खानु दिन्छ तिनीहरू खानु उब्रिएको उब्रियो भने भात खानु नउब्रियो भने त्यत्तिकै नै बस्नुपर्छ हामी भोकै।
भनेपछि भात मात्रै दिन्थ्यो कि भातसँग केही दिन्थ्यो कि पानीसँग मुछेर खानु त परेन भात त्यस्तो कहिले?
भात त्यस्तो त परेन, त्यो जुठो चाहिँ खानुपर्छ, त्यो उब्रेको भातहरू त्यही सोरेर खानुपर्छ हामीले, त्यही हो खाने।
राम्रोसँग
त्यति भयो भने खानु के अरे अब खानु त परेन, अब भोकै हुन्छ, त्यति नखाने खानु पनि नसक्ने, त्यो खानै पऱ्यो।
मर्नभन्दा बौलाउन निको।
तिनीहरूले छोडेको उब्रेको छोडेको त्यही जुठो त्यही सोरेर खाने, भाँडामा भात हुँदैन, सबै त्यो एकैचोटि भात हालिदिन्छ होइन यत्रो भाँडामा, अनि तिनीहरूले खान्छ, सबै लुसेर खान्छ तिनीहरू सबैजना बसेर एउटै थालमा खाने, सबैजना गोलो बस सबै राखिदिन्छ एकै थालमा, त्यही खाने।
के छ तिनीहरूले एउटै थालमा खाना खाँदा रहेछ?
अनि त्यही उनीहरूले सबै खायो भने खायो, न तिनीहरूले उब्रेको छ भने हामीले खानु पायो, उब्रेको छैन भने हामी भोकै हुन्छ, केही खान पाउँदैन, त्यस्तरी गरेछ।
उनीहरूले नसकेको बाहिर निस्कन नि पाइँदैन होला घरबाट।
बाहिर त निस्के झ्यालबाट हेर्नु चाहिँ दिँदैन, झ्यालबाट यस्तै झ्यालहरू पुस्ने बेला मात्र देखिन्छ, यस्तो घर केही त सुनसान मसान घाट जस्तै, केही मान्छे एउटा मान्छे पनि देख्दैन, मसान घाट जस्तो सुनसान कस्तो ठाउँमा आइपुगेछु भन्छु म।
ए
झ्यालहरू झ्याल त दिनकै पुस्नुपर्छ, झ्याल ढोका सबै पुस्नुपर्छ।
ल ठिक छ, अब हामी भिडियोको अन्तिममा छौँ। हजुरले यो भिडियो हेरेर जतिजना दर्शकले हेर्दै हुनुहुन्छ कुवेत जानको लागि एकचोटि सोच्नु होला। र उहाँ दिदी रोएको रोइ देख्नु भएको छ, त्यहाँको दुर्व्यवहार सम्झेर उहाँ अहिले पनि रुनु भएको छ। र अब हामी अन्तिममा छौँ भिडियोको। अब हजुर काठमाडौँ नै बस्छु भन्नुभएको छ होइन, अब के छ त हजुरलाई उद्धार गर्ने संस्थालाई के भन्नुहुन्छ?
हजुर,
हजुरलाई चाहिँ जसले उद्धार गरेर ल्याउनु भयो, जो एयरपोर्टसम्म हजुरलाई लिन पुग्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई
हजुरलाई नर्कबाट जसले निकाल्नुभयो उहाँहरूलाई धन्यवाद। अरू केही भन्नु छ भने भन्नुहोस्। अरू चेलीबेटीलाई कसैलाई केही हजुरको सन्देश छ भने सन्देश छोड्न सक्नुहुन्छ।
के भन्नु, बोल्नु मलाई बोल्नु नै आउँदैन।
ल ठिक छ, हुन्छ त नि, छुट्यौँ। अब चाहिँ कोही पनि चेलीबेटी यसरी चाहिँ 5 लाख 10 लाख 2 लाख 3 लाखमा नबेचिउन् भन्दै हामी चाहिँ भिडियोबाट बिदा हुन्छौँ है त।
हस् हस् हस्, नमस्ते।
राम्रोसँग स्वास्थ्यको ख्याल गर्नुहोला। हस्, नमस्कार।